सिक्वेन्स एन्ड सिरिजबाट एसईई रि एक्जामलाई स्पेसल हामी भिडियो बनाइरहेका छौँ भने यो च्याप्टरबाट यो क्वेसनमा, क्वेसन नम्बर 8 मा 5 मार्क्स क्वेसन आउँछ। र यसमा अब हामी सल्युसनतिरै जाउँ। सल्युसनतिरै गइसकेपछि बुझिन्छ अलि। ल, 8 नम्बरको सल्युसन। क्वेसनमा के भनेको छ? सबभन्दा यसको त क्वेसनै बुझ्नुपर्छ है। क्वेसन बुझिएन भने अरू केही बुझिँदैन। रमेशले प्रत्येक दिन अघिल्लो दिनको भन्दा दोब्बर रकम जम्मा गर्ने गरी 7 दिनसम्म, कति दिनसम्म त? 7 दिनसम्म एउटा सहकारीमा रकम बचत गर्छन्। जसअनुसार उनले पहिलो दिन कति? पहिलो दिन 10 रुपैयाँ, दोस्रो दिन 20 रुपैयाँ, तेस्रो दिन 40 रुपैयाँ गर्दै क्रमशः कति दिनसम्म? 7 दिनसम्म है। यहाँ क्वेसनले भनेको कुरा पुरा बुझाउँ है त। अब हामीलाई 7 दिनसम्म यसरी नै जम्मा गरेछन्। क नम्बरमा, ए नम्बरमा के सोधे त? माथिको सन्दर्भ अनुसार जम्मा गरेको रकमबाट बन्ने श्रेणी कुन प्रकारको हुन्छ? यो श्रेणी कुन श्रेणी हो त? यो भन्न खोजेको गुणोत्तर श्रेणी हो कि यो समानान्तरीय हो कि गुणोत्तर हो भनेर यहाँ सोधेको है। अब यसलाई हामीले जान्ने के हो? जस्तै यी दुईटा बिच घटाउँदा र यस बिच घटाउँदा, जस्तै 40 माइनस 20 गर्दाखेरि कति आयो? 20 आयो। 20 माइनस 10 गर्दा कति आयो? 10 आयो। यो दुईटा समान छ? छैन। यो समान छैन भने समानान्तर होइन। यसरी बुझ्ने है। पछिल्लोबाट अघिल्लो घटाउने, पछिल्लोबाट अघिल्लो घटाउँदा दुइटैमा सेम। जस्तै यस्तो आउँछ, 5, 10, 15, यो भयो भने 15बाट 10 घटाउँदा 5 हुन्छ, 10बाट 5 घटाउँदा पनि 5 हुन्छ। सबैबाट घटाउँदा समान आयो भने चाहिँ त्यो समानान्तरीय हो। समान आएन भने जस्तै अब यसलाई रेसियो भन्छ, यसलाई रेसियो 40 डिभाइड बाई 20 गर्दा कति हुन्छ? 2 हुन्छ। 20 डिभाइड बाई 10 गर्दा कति हुन्छ? 2 हुन्छ। भनेपछि यो के रहेछ? गुणोत्तर। यो सजिलै भइसक्यो, गुणोत्तर श्रेणी। कुन रहेछ त पहिलो? गुणोत्तर श्रेणी रहेछ, अर जियोमेट्रिक सिरिज, जियोमेट्रिक सिरिज रहेछ यसलाई है त। पहिलोको जानियो। यो क्वेसन म्याक्सिमम क्वेसन आइरहेको छ है, के त गुणोत्तर हो कि समानान्तरीय भनेर सोध्छ। ल, त्यसै गरी क्वेसन नम्बर बीमा के सोधेको त? बीमा सोधेको छ, 7 दिनको अन्त्यसम्ममा रमेशले कति रकम जम्मा गर्लान्? अब यहाँ के भने, 7 दिनको अन्त्यसम्ममा रमेशले कति रकम जम्मा गर्लान्? यो भनेको त हामीलाई के निकाल्नु भनेको? एसएन। एसएन कति दिनको त? एसएन बराबर वाट? 7 दिन भनेपछि एसएनको फर्मुला के हो हामीलाई थाहा छ। फर्मुला ख्याल गर्नुपर्छ है। ए आरको power n minus 1 upon r minus 1, यो हामीलाई त थाहा छ। ए को भ्यालु कति हो? ए भनेको त पहिलो सुरुको पहिलो पद हो। पहिलो पद कति छ? 10। आर भनेको कति, कसरी निकाल्ने त? आर भनेको कसरी अहिले हामीले निकाल्ने? पछिल्लो डिभाइडेड बाई अघिल्लो, त्यो यसरी निकाल्नु हुन्छ। यसरी लेखौँ, ए बराबर 10। ए भनेको के हो? पहिलो पद, माथि गिभन भनेर लेखेको पनि हुन्थ्यो। अनि अब आर भनेको के हो त फेरि? आर भनेको त रेसियो हो। ल, आर बराबर 40 डिभाइडेड बाई 20 गर्दाखेरि 2 भनेपछि यसको ठाउँमा कति? 2। एनको भ्यालु कति त? एन बराबर 7। कसरी 7 भयो अरे? एन भनेको यहाँ 7 दिन भने, 7 दिन, 7 लेखौँ, माइनस 1 अपन are भनेको कति हो? 2 माइनस 1 हो। अब 2को पावर 7 भनेको कति हो त? यो चाहिँ साइन्टिफिक क्यालकुलेटरमा गर्दाखेरि त डाइरेक्ट भ्यालु हान्न जान्नुभएको होला के अरे। म चाहिँ यस्तो गर्छु, 2लाई 7 पालि मल्टिप्लाई गर्ने, 2, 3, 4, 5, 6, 7 भनेपछि कति हुँदो रहेछ? 128 माइनस 1। तलपट्टि त 2 माइनस 1 भन्दा 1 भयो। ल, 10 इन्टु योमा 1 घटाउँदा 127 भनेपछि यो मल्टिप्लाई गर्दा 1270। त्यसले क्रमशः एक दिन 10 रुपियाँ, अर्को दिन 20 रुपियाँ, अर्को दिन 40 रुपियाँ, यसरी गर्दै गयो भने त्यसले 7 दिनसम्म कति रकम जम्मा गर्दो रहेछ? जम्मा गर्दो रहेछ। सरी, हामीले यहाँ रकमै भने होला के अरे, होइन? ल, 7 दिनसम्म कति रकम जम्मा गर्छन्? बराबर रु 1270 रुपियाँ जम्मा गर्छन्। र यसै गरी क्वेसन नम्बर सीमा के भने, यदि रमेशले 4 दिनसम्म जम्मा गरेको रकम पहिले नै निकालेको भए भनेपछि यहाँ खास यो त 7 दिनको थियो, S7 थियो। अब हामीले S4 निकाल्नु पर्यो। S4 बराबर अब ए को भ्यालु कति हो? अझ यसलाई फर्मुलै राखेर गरौँ। ए को भ्यालु 10 नै हो, आरको भ्यालु 2 नै हो, एन भन्ने ठाउँमा अहिले कति हुनु पर्यो? 4, 4 दिनसम्मको भनेपछि माइनस 1 अपन are त 2 माइनस 1 10, 2 को पावर 4 भने कति हुन्छ? 2 को पावर 4 भन्यो भने 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 8, 16 हुँदो रहेछ है त। 16 माइनस 1 गर्दाखेरि 10 इन्टु 15 गर्दा कति भयो? 150। त्यसले 4 दिनसम्मको 150 हुँदो रहेछ भनी 4 दिनको पहिले नै निकालेको भने है यहाँ यदि रमेशले 4 दिनसम्म जम्मा गरेको रकम पहिले नै निकालेको भए 7 दिनको अन्त्यमा उसले कति रकम पाउँछ? अब 4 दिनको 150 भएको थियो, त्यसले पहिले झिकिसक्यो, त्यसपछि बाँकी रहेको रकम कति हुन्छ? बाँकी रकम बराबर S7 minus S4 भनेपछि 1270 माइनस 150, यो गर्दा कति हुन्छ? रु 1120 रुपियाँ। ल, बाँकी रकम कति भयो? त्यसले 4 दिनको पहिले निकालेको भनेपछि। र अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। यो कोशी प्रदेशमा सोधिएको थियो भने अब चाहिँ यो क्वेसन नम्बर 8, यो क्वेसन चाहिँ मधेस प्रदेशमा सोधेको क्वेसन छ। के भनेको छ? हरिले आफ्नो छोराको आशिकको पहिलो जन्मदिनमा रु 1000 रुपियाँ, त्यसपछि दोस्रो जन्मदिनमा रु 2000 रुपियाँ, तेस्रोमा 3000 गर्दै गर्दै ब्याङ्कमा जम्मा गरेछन्। यसरी हरेक जन्मदिनमा रु 1000 रुपियाँका दरले बढाउँथेन भनेपछि त्यो 1000 रुपियाँ के हो? यहाँ प्रत्येकमा के छ? समान अन्तर छ भनेपछि समान अन्तर हुन्छ है। त्यो कति हुन्छ? समान अन्तर डी बराबर, अझ जान्ने यसरी लेखेर हुन्छ, 2000 माइनस 1000 बराबर कति हुन्छ? 1000। यो 3000मा 2000 घटाए पनि 1000 आउने हो, 2000मा 1000 घटाए पनि 1000 नै आउने हो है त। समानान्तर भनिसकेपछि यो के श्रेणी रहेछ त? यहाँ सोधे समानान्तर श्रेणी मध्यमाको परिभाषित गर्नुहोस् गरे। अब यो परिभाषा त हामीलाई आउँछ। समानान्तरीय श्रेणीको परिभाषा गर्नुहोस् भनेको रहेछ। ल, यो समानान्तरीय श्रेणी कुनै पनि दुईवटा पद बिचको अन्तर समान छ भने त्यसलाई समानान्तरीय श्रेणी भनिन्छ। यो लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर बीमा जाउँ अब हामी। बीमा दसौँ जन्मदिनसम्म कति रकम जम्मा गरेछन्? दसौँ दिन भनेको दसौँ दिनसम्मको रकम बराबर वाट हो भनेपछि S10, 10 दिन भनेको S10, S निकाल्ने फर्मुला, S10 निकाल्ने फर्मुला के हो? ल, S10 equals to N upon 2 2A plus N minus 1 D। N कति छ? एन कति दिन भनेको? दसौँ दिन भनेपछि 10 हुनु पर्यो अपन 2। ए भनेको पहिलो श्रेणी हो, पहिलो पद हो 1000 प्लस एन कति छ त? एन भनेको 10 माइनस 1 डी भनेको त 1000 छ। ल, यो यसलाई काट्दाखेरि 5 भयो, यसलाई मल्टिप्लाई गर्दा 2000 भयो, यो 10मा 1 गर्दा 9 भयो, 9 इन्टु 1000 गर्दाखेरि 9000। मैले डाइरेक्ट लेखिदिएँ है। कसरी भयो अरे? 10मा 1 गर्दा 9 भयो, 9 इन्टु 1000 गर्दा 9000, 9000मा 2000 जोड्दा कति हुन्छ? 11,000। 11,000। अब यो कति हुँदो रहेछ? यो मल्टिप्लाई गर्दा 55,000।
त्यसले हरेक वर्ष एक एक हजार जोड्दै जाँदाखेरि त्यसले दसौँ दिन, दसौँ वर्षमा कति हुँदो रहेछ त्यसको रकम? रु 55,000 हुँदो रहेछ है त। यो 2 मार्क्सको क्वेसन थियो। अब सी नम्बरमा के 11औँ जन्मदिनमा आशिषको खातामा रु 66,000 जम्मा हुन्छ त? ल, अब त्यसो भए सी नम्बरको अब यहाँ सोधेको के हो? यो कुरै कुरा घुमाएर 11औँ दिनको टोटल रकम निकाल भनेको। एस 11 बराबर N upon 2, N upon 2, 2 A plus N minus 1 into D। N कति छ? 11औँ, 2 दिन, 2 इन्टु ए भनेको 1000 नै हुनु पऱ्यो, प्लस एन भनेको कति हो? 11 माइनस 1, डी भनेको 1000 नै हो। अब यो त 11 अपन 2 इन्टु यो गर्दा कति हुन्छ? 2000 प्लस यो 10मा 1 गर्दा, के सरी, 11मा 1 गर्दा 10 भयो, 10 इन्टु 1000 गर्दा 10,000। ल, 10,000मा 2000 जोड्दा कति भयो? 12,000। यसलाई काट्दा कति भयो? 6 6,000। भनेपछि 6 इन्टु 11 गर्दा 66,000। भनेपछि अब यति कति आउँदो रहेछ? 66,000। त्यसो भए यसको एन्सर के छ त? एस हुन्छ। 11औँ जन्मदिनसम्ममा आशिषको खातामा रु 66,000 जम्मा हुन्छ। ल, अब क्वेसन नम्बर डीमा जाउँ। के सोधे त? आशिषको खातामा कति वर्षमा रु यति जम्मा होला भने भन्न खोजेको। यो क्वेसनलाई त अर्को पेजमा गरौँ। ल, यो डी नम्बरको सोलुसन है। क्वेसन के भने? आशिषको खातामा कति वर्षमा रु यति जम्मा हुन्छ भनेको दियो। फेरि यहाँ एसएन दियो। एसएन बराबर कति? 1,05,000। भने हामीलाई एसएन निकाल्ने फर्मुला के हो? यो एनको भ्यालु सोधे यसमा, N upon 2, 2 A plus N minus 1 into D। अब एसएन कति छ त? 1,05,000। एनको भ्यालु हामीलाई निकाल्ने हो, हामीलाई एनको भ्यालु थाहा छैन। N upon 2, 2 into एको भ्यालु कति हो? 1000 हो, प्लस एनको भ्यालु हामीलाई थाहा छैन फेरि 1, यो भनेको पनि 1000 हो। ल, अब यो 2 यता आएर मल्टिप्लाई गरिदिउँ। यो 2ले यता आएर मल्टिप्लाई गर्दा 2, यो 2 यता आएर मल्टिप्लाई गरेको है, एनको एन नै छ, यो 2000 भयो प्लस एन माइनस 1। ल, यसमा के हुन्छ? पहिला एनले यसलाई मल्टिप्लाई गर्दा 1000 एन माइनस 1000ले 1लाई मल्टिप्लाई गर्दा 1000 नै हुने भयो, अर 10। अब यो भित्र अझ एकपालि गरौँ। यो 2000 र 1000मा घट्दा कति हुन्छ? 1000 हुन्छ, प्लस 1000 एन। अब यो मल्टिप्लाई गरौँ, 1000 एन हुने भयो, अनि यसले यसलाई मल्टिप्लाई गर्दा 1000 एन स्क्वायर। त्यसपछि अझ यसमा कमन लेखिदिउँ, अझ यसमा कमन लेखौँ, हामीलाई छोटो बनाऊँ, सजिलो हुन्छ हिसाब गर्नलाई। यसमा 1000 कमन लेखौँ, 1000 कमन लग्यो भने यसमा एन रह्यो, यसमा पनि एन स्क्वायर रह्यो। यो 1000 यता आएर के गर्छ? डिभाइड गर्छ, एन प्लस एन स्क्वायर। यो तिनवटा जिरोले तिनवटा जिरो काट्यो है त। अब बाँकी के रह्यो? एन स्क्वायर प्लस एन, यो यता जाँदाखेरि के भयो? Minus 210 is equals to 0। यो 210 त जिरो जिरो काट्यो, यो यता प्लसमा थियो, यता आउँदाखेरि के भयो? माइनसमा भयो। अब हो, यहाँबाट के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई गर्दा 210, माइनस गर्दा 1। के छ? मल्टिप्लाई गर्दा 210, माइनस गर्दा 1 कति हुन्छ त? यो मल्टिप्लाई गर्दा 210 भनेको 14 इन्टु 15 गरौँ है त, 210 हुँदो रहेछ। ल, कति हुँदो रहेछ? 14 इन्टु 15 गर्दाखेरि 210 भयो, 15 माइनस 14 गर्दाखेरि 1 भयो। ल, मिलो, N square plus 15 minus 14 N minus 210 equals to 0 or n square plus 15 n minus 14 n minus 210 equals to 0 or n common आयो, एन प्लस 15 बाँकी रह्यो। अब यसमा माइनस कमन आयो, माइनस यसमा अरू पनि 14 पनि कमन आउँछ, N plus 15 बाँकी रह्यो इक्वल्स टु 0। अब के के भयो? N plus 15 n minus 14 equals to 0। Either n plus 15 equals to 0, n equals to minus 15, or n minus 14 equals to 0, n equals to 14। ल, अब त्यसो भइसकेपछि अनि अब यहाँ आइसकेपछि एनको भेल्यु त दुईवटा आयो, एउटा माइनस 15 आयो, एउटा 14 आयो। कुन चाहिँ लेख्ने त? जहिले पनि अब उमेर त माइनसमा त हुँदैन, त्यसो भए यसको एन्सर, सही एन्सर कुन छ? 14। किन अरे यो हामीले किन लेखिएन? यो कहिले पनि भेल्यु त नेगेटिभ हुँदैन, उमेर त हाम्रो त 2 3 4 हुँदै बढ्दै जाने, यो घट्दैन, त्यही भएर यो एन्सर राइट छ है त। कति हुँदो रहेछ? कति वर्षमा त्यसले 1,05,000 बनाउँदो रहेछ त? 14 वर्षमा त्यसको जम्मा रकम कति हुँदो रहेछ? 1,05,000 हुँदो रहेछ। ल, अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। अब बागमतीमा सोधेको क्वेसन हेरौँ। ल, क्वेसन नम्बर 8 सोलुसन। बागमतीमा के सोधेको रहेछ है त? ल, एउटा पसलेको जाडोको बेलामा जुत्ता र चप्पलको निम्नलिखित तालिका अनुसार बिक्री गर्न रहेछ। भनेको जुत्ताको बिक्री दर यो छ सङ्ख्या, चप्पलको सङ्ख्या यो छ। अब हामीले क्वेसनतिर धेरै जाँदा पनि क्वेसनमा के सोधेको हुन्छ त्यतातिर जाऊँ। ए को सोलुसन, समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमाको सम्बन्ध लेख्नुहोस्। ल, यो त हामीलाई थाहा, यो त AM is greater or equals to GM, यो डाइरेक्ट एन्सर हो 1 मार्क्सको। यसलाई समानान्तरीय मध्यमा अनि यो यसलाई गुणोत्तर मध्यमा लेखेर यहाँ नेपालीमा लेखे पनि हुन्छ है त। ल, अब यसै गरी क्वेसन नम्बर बीमा जाउँ। यो यस्तो क्वेसनहरू ट्याक्क ट्याक्क सम्झिने हो, 1 मार्क्सको हो, यो फर्मुला जस्तै हो। ल, अब यहाँ चाहिँ आठौँ दिनसम्म जम्मा चप्पल कतिवटा बिक्री भएछन् गरे यहाँ क्वेसन छ है। चप्पलमा जाऊँ, चप्पलमा जान पर्यो। अब आठौँ दिनसम्ममा चप्पल कति बिक्री भएछन् भने है त। अब यसमा के गर्ने त? आठौँ दिन चप्पलमा जाऊँ। चप्पलको पहिला सुरुमा के छ? 3 6 9 12। यो पहिला सुरुमा यो समानान्तरीय मध्यमा हो कि गुणोत्तर मध्यमा हो त्यो पत्ता लगाउनु पर्यो हामीले पहिला। अब यहाँ अन्तर हेरौँ, 6मा 3 गर्दा 3 हुन्छ, 9मा 6 गर्दा 3 हुन्छ, 12मा 9 गर्दा पनि 3 हुन्छ। भनेपछि के छ? समानान्तरीय मध्यमा आइछ है। समान अन्तर डी कति रहेछ त यहाँ? 3। कसरी आयो भने 9 माइनस 6 गरे हुन्छ, 12 माइनस 9 गरे हुन्छ, जसरी पनि 3 आउँछ। त्यसो भए आठौँ दिनसम्मको चप्पलहरू कतिवटा बिक्री भएछन् भनेपछि S8 बराबर यसको निकाल्ने फर्मुला के हो? यो त हामीलाई थाहा छ, N upon 2 2a plus n minus 1 into D। N कति छ त? एन भनेको कति दिन छ? आठौँ दिन भनेपछि 8 हुन पर्यो। 2a भनेको कति? सुरुको पहिलो पद 3, एन कति छ? 8 माइनस 1, डी कति छ? 3। 8मा 2 गर्दा, सरी, 8लाई 2ले भाग गर्दा 4, 3 दुना 6। अब 8मा 1 गर्दा 7, 7लाई 3ले मल्टिप्लाई गर्दा 21। मैले डाइरेक्ट लेखेँ है। 21 कसरी आयो भने 8 माइनस 1 गर्दा 7, 7लाई 3ले मल्टिप्लाई गर्दा 21, अनि 21मा 6 जोड्दा 27, अनि मल्टिप्लाई गर्दा 108वटा। भनेपछि आठौँ दिनसम्म त्यसले कतिवटा बेचेछ त? जम्मा चप्पल 108वटा बिक्री भएछ। अब यसै गरी क्वेसन नम्बर सीमा सोधे है त। सीमा फेरि के सोधे? आठौँ दिनसम्म बिक्री भएका जम्मा जुत्ता र चप्पलको सङ्ख्या तुलना गर्नुहोस् भनिसकेपछि अब पहिला अब जुत्ताको निकाल्न पर्यो। जुत्ताको के छ? 2 4 8 16। अब यहाँ समान अन्तर छ र 4मा 2 घटाउँदा 2 हुन्छ, 8मा 2 के अरे 4 घटाउँदा 4 हुन्छ, 16मा 8 घटाउँदा 8 हुन्छ, अनि समान अन्तर छैन। यसमा के छ? समान अन्तर छैन भने ल समान अनुपात छ। यसमा समान अनुपात आर बराबर कति छ? जस्तै 8 अपन 4 गर्दा कति आउँछ? 2। जुनसुकै गरे पनि पछिल्लो अपन अघिल्लो है, 2। अब यसको निकालौँ फेरि एस 8 निकालौँ। S8 निकाल्ने फर्मुला के हो यसको? यो त अब हामीलाई थाहा छ। अब A RN minus 1 divided by R minus 1 हो। ल, अब ए को भ्यालु कति छ? सुरुको 2, आरको भ्यालु कति छ? 2 आयो। एनको भ्यालु कति हो? 8 माइनस 1, 2 माइनस 1, 2। अब 2को भ्यालु एड गर्दा कति हुन्छ त? अब 2को भ्यालु एड गर्दा अब 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128 दुना 256। ल, 256 हुन्छ। अब यो 2 माइनस 1 त लेख्नु परेन, एकै हुन्छ, 2। यो 256मा 1 घट्दा कति भयो? 255। यो मल्टिप्लाई गर्दा 510वटा। आठौँ दिनसम्म कतिवटा जुत्ता बिक्री भएछन् त? 510वटा। अनि चप्पल कतिवटा बिक्री भएछन्? 108वटा। भनेपछि यी दुईवटा बिचको अनुपात के लेख्न पर्यो? जुत्ता र चप्पलको अनुपात लेखौँ र जुत्ता र चप्पलको अनुपात बराबर कति हुन्छ? 510 अपन 108। भनेको यसलाई यत्तिकै एन्सर लेखिदिने हुन्छ है यहाँ, किनकि अब काट्नुपर्छ। हामी ब्याक एक्जाम दिनलाई खासै त्यति योभन्दा धेरै डिटेल्स पनि लेख्न पर्दैन। जान त दुवैलाई टूले जान्छ, त्यसरी काट्दै काट्दै जाने हो, तर अहिले नकाटौँ हामीले यसलाई एन्सर यति नै लेखिदियौँ। जुत्ता चप्पलको अनुपात 500, अझ यसलाई यसरी लेखे पनि हुन्छ, 510 is to 108। ल, सकियो है त। अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। Question number 8। ल, अब यो पछि बागमती प्रदेशपछि अब गण्डकी प्रदेशमा सोधिएको क्वेसनमा हेरौँ। अब गण्डकी प्रदेशमा सोधिएको क्वेसन है त। ल, यहाँ क्वेसनमा के भनेको छ? क्वेसन पढौँ पहिला। 3 र 27 बिचका 27वटा। अब यहाँ पहिला लेखौँ, पहिलो पद ए बराबर कति? 3। ठिक छ। अनि 7वटा भनेपछि जम्मा पद सङ्ख्या कति हुन्छ? जम्मा पद एन बराबर यो 7वटा भयो, सुरुको र लास्टको गरेर 9वटा हुन्छ है। कसरी अरे? यो 7, त्यहाँ 7वटा सोधे, अनि यो सुरुको र अन्तिम यो दुईटामा यसमा 2 जोड्न पर्यो, गर्दा 9 हुन्छ है। ल, त्यसो भए अब यो 27 फेरि कति हुन्छ त? जम्मा पद सङ्ख्या 9 भएपछि त नौौँ पद हुनु पर्यो। यो नौौँ पद T9 बराबर कति हुनु पर्यो? 27। ल, त्यसो भए ल, अब क्वेसन नम्बर एमा के सोधे? ए र बी बिचको समानान्तरीय मध्यमा निकाल्ने सूत्र निकाल्नुहोस्। यो त हामीलाई सजिलो छ, यो त घोकिदिए पनि हुन्छ। समानान्तरीय मध्यमा निकाल्ने फर्मुला के हो? A plus B divide by 2। यो घोकिदिए पनि हुन्छ है। समानान्तरीय मध्यमा निकाल्ने formula A plus B upon 2 नै हो। ल, त्यसो भए क्वेसन नम्बर बीमा जाउँ। दिएको अनुक्रमको पाँचौँ मध्यमा कति हुन्छ? ल, अब पाँचौँ मध्यमा निकाल्नु भने, अब पाँचौँ मध्यमा निकाल्नलाई त हामीले पहिला सुरुमा यसको समानान्तर कति छ निकाल्नु पर्यो। ठिक छ। त्यसो भए नवौँ पदबाट जाउँ। T9 बराबर फर्मुला के हो? A plus N minus 1 D। ठिक छ। अब यसमा हेरौँ है त, T9को भ्यालु थाहा छ हामीलाई 27 हो, ए को भ्यालु थाहा छ, एनको भ्यालु थाहा छ, डीको भ्यालु थाहा छैन भनेपछि डी निकाल्ने निस्किन्छ है। T9 कति हो? 27। ए कति हो? 3 हो। एन कति हो?
त्यो 9 भनिसकेपछि त नौौँ पद भनेपछि त 9 हुन्छ, 9 माइनस 1 डी थाहा छैन है। अर यो 27मा अझ यो 3 यता आएर माइनस हुन्छ, यो 8 डी भयो। 27मा 3 घट्दा कति भयो? 24, 8 d or 24 divide by 8 is equals to d भनेपछि there four डीको भ्यालु कति हुँदो रहेछ? 3। समानान्तरीय कति कति रहेछ? 3। अब यसलाई पहिलो पद कति थियो? पहिलो पद 3, दोस्रो पद यहाँ 3 3 3 जोड्दै जानु पर्यो। दोस्रोमा 3मा 3 जोड्दा 6, यसमा 3 जोड्दा 9, यसमा 3 जोड्दा 12, यसमा 3 जोड्दा 15, यसमा 3 जोड्दा 18। अब यस्तै यस्तै हुँदै जान्छ। हामीलाई कति औँ सोधे यहाँ दिएको अनुक्रमको पाँचौँ पद, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ, पाँचौँ पद कति रहेछ त? 15 रहेछ। ल यहाँ सोधौँ है, अझै ख्याल गरौँ है। यसमा दिएको अनुक्रममा पाँचौँ मध्यमा हो, यहाँ एउटा ख्याल हो, यहाँ झुक्किन सक्छ धेरै जसोले यो लगाइदिन्छ कि त्यो होइन। के सोधेको भन्दाखेरि जस्तै अब यो M1 हो, यो M2 हो, यो M3 हो, M4 हो, M5 हो, अब 18, अब यस्तै सोधे हुन्छ कि तर यसलाई विद्यार्थीले गनिदिन्छ, त्यो गनिदिइसकेपछि यो मिस्टेक हुन्छ है। त्यही भएर यसलाई के गर्ने फर्मुला के छ भन्दाखेरि M5 निकाल्ने फर्मुला कुन हो? M5 निकाल्ने फर्मुला ए प्लस 5D हो डाइरेक्ट। अब 6 सोध्दैला, यहाँ 6D हुन्छ। ए भनेको कति हो? 3 प्लस 5 इन्टु डी भनेको 3, 3 प्लस 5 3 जा 15, 15मा 3 जोड्दा 18 हो। यो 15 हुँदैन है। कसरी हुँदैन अरे? सुरुबाट गर्ने होइन कि। M5 निकाल्ने फर्मुला के हो? ए प्लस 5D। अब यहाँ 6 सोध्दैला, 4 सोध्दैला, जतिसुकै सोधोस् हामीलाई ए प्लस 5D, 5को ठाउँमा 4 सोध्यो भने 4D, 6 सोध्यो भने 6D, त्यसरी हुन्छ है त। अब त्यो हुन्छ भने ल अब हेरौँ, अब क्वेसन नम्बर सीमा सोधेको के सोधे है त? सीमा 3 र 27 बिचका समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमा कुन कतिले ठुलो छ तुलना गर्नुहोस् गरे है त। ल अब क्वेसन सोधेको छ, समानान्तरीय मध्यमा त ल यसै गरी अर्को क्वेसन हेरौँ। हामी सबै क्वेसनमा डिटेलली जानु पनि पर्दैन, अब हाम्रो एक्जाम आइसकेको छ, जुन पढिन्छ त्यसलाई राम्रोसँग पढ्नुपर्छ र विद्यार्थीले सबै हायर एबिलिटीवाला क्वेसनलाई पनि अहिले चाहिँ ट्राई नगर्नु होला म भन्छु, किनकि अरू सबै आउँछ भने बल्ल ट्राई गर्नु होला, नत्र भए त्यसले फेरि आफूलाई झन् उल्टो समस्यामा पार्न सक्छ। ल ल यहाँ 8 नम्बरमा यो लुम्बिनी प्रोभिन्समा सोधेको क्वेसन है। एउटा समानान्तरीय श्रेणीको पहिलो पद ए बराबर कति छ त? 5 छ। अन्तिम पद एल बराबर कति छ? 329 छ। सबै पदहरूको योगफल एसएन बराबर कति छ? 4676 छ। भनी समानान्तर श्रेणीमा मध्यमा भनेको के हो? यो त हजुरहरूलाई लेख्न आइहाल्छ। समानान्तरीय श्रेणीको मध्यमा भनेको के हो आइहाल्छ। ल यसै गरी बी नम्बरमा जाउँ, के सोधे रहेछ? उक्त श्रेणीमा समानान्तर पत्ता लगाउनुहोस्। हो, यहाँ समानान्तर पत्ता लगाउनुहोस् भनेको छ है। हामीलाई समानान्तर यो फर्मुलाबाट निस्किन्छ है। कसरी निस्किन्छ? L is equals to A plus N minus 1 D हो। यो फर्मुला त निस्किन्थ्यो, तर यहाँ हेरौँ है, एलको भ्यालु छ, ए को भ्यालु छ त्यो पनि, तर एनको भ्यालु पनि छैन, डीको भ्यालु पनि छैन। यो दुइटै थाहा नभइसके पछाडि पहिला हामीले कुनै एउटाको भ्यालु निकाल्न पर्यो। कुनै पनि इक्वेसन सल्भ गर्न त कुनै एउटा भ्यालु मात्रै अननोन भयो भने त्यसको भ्यालु निस्किन्छ, यो दुईवटा भ्यालु अननोन छ यो निस्किँदैन। त्यही भएर पहिला सुरुमा यसलाई के गर्ने हो, यो योगफल देखा किन दिएको त, योगफलबाट निकाल्नको लागि है त। योगफल एसएन निकाल्ने फर्मुला के हो? SN is equals to N upon 2 A plus L हो। यो त हामीलाई थाहा छ फर्मुला, यो थाहा छ। एसएनको भ्यालु कति छ? 76 इजिकल्स टु एनको भ्यालु हामीलाई थाहा छैन, एन अपन 2 नै लेखौँ। ए भनेको 5 हो, एल भनेको 329 हो।
ल, अब यसबाट यो यता आएर मल्टिप्लाई गरौँ। यो 4676लाई टूले डिभाइड गर्छ, सरी, 4676 इन्टु 2 कति हुँदो रहेछ? 9352 हुँदो रहेछ एन। अब यसमा यो जोडौँ, यो जोड्दा कति हुन्छ? 4 3 3। ल, अब यो यता आएर फेरि डिभाइड गर्छ, 9352 divided by 334 equals to n। Therefore Enco value कति आउँछ? यसलाई कतिले डिभाइड गर्ने? थ्री थ्री सरी फोरले। कति हुँदो रहेछ? एन भनेको 28 हुँदो रहेछ है। हो, यो मैले क्वेसन किन गरेको भन्दाखेरि यो अलिकति अरूभन्दा फरक थियो, त्यही भएर। यसमा चाहिँ यो एनको भ्यालु 28 आयो नि हामीले यो फर्मुलाबाट। अब एनको भ्यालु आयो भने अब हामीलाई एलको भ्यालु थाहा छ, एको भ्यालु थाहा छ, एनको भ्यालु थाहा छ भने डी निकाल्न सकिन्छ है। Then L equals to A plus n minus 1 d। एलको value कति छ? 329। एको भ्यालु कति छ? 5 प्लस एन भनेको कति आएछ? 28 minus 1 d। Or अब यसबाट डीको भ्यालु निकाल्नु पऱ्यो। यो 5 यता ल्याएर घटाइदिउँ, 29 माइनस 5 इक्वल्स टु 28मा 1 घट्दा 27 डी। अनि यसमा यो घट्दा कति हुन्छ? 324। यो 27 यता मल्टिप्लाईमा छ, 324 divided by 27 equals to d। कति आउँदो रहेछ डी? 12। कति अरे? 324 डिभाइडेड बाई 27 भनेपछि देयरफोर डी इक्वल्स टु 12। समानान्तर कति रहेछ? 12 रहेछ। र अब क्वेसन नम्बर कुन छ यसमा? समानान्तर कति आयो? डी 12 आयो। ल, अब यसमा एउटा क्वेसन अलिकति फरक टाइपको छ है यो क्वेसन पनि। उक्त श्रेणीमा योगफल 51 बनाउन पर्यो भने पछाडिका कतिवटा पदहरू हटाउनु पर्छ? ल, अब यसमा सोधेको के हो भन्दा अब एसएन इक्वल्स टु कति त? 51 हुन पर्यो। हामीलाई अरू सबै थाहा। अब एसएन निकाल्ने फर्मुला के हो? N upon 2 2a plus n minus 1 d। अब यो सबै थाहा छ, एसएनको भ्यालु पनि थाहा छ, एनको भ्यालु थाहा छ, थाहा छैन त्यो। अब एको भ्यालु थाहा छ, थाहा छ, डीको भ्यालु पनि यहाँबाट 12 आइसक्यो। हो, यो एन निकालौँ है त। 51 कति हुँदो रहेछ त? 51 is equals to n upon 2 2 into एको भ्यालु कति छ? 5 plus n minus 1 d भनेको कति हो? 12। यता आउँदाखेरि 102 एन 5 2 जा 10 plus 12 n minus 12, 102 an, यसमा यो गर्दा 12 एन माइनस 2। अब 102 यसले गरौँ है त, 12 n square minus 2 n। अब यसलाई सजिलो गराउनलाई हामीले 2 कमन लिगौँ, 6 एन स्क्वायर माइनस एन, अनि 2 यता आएर डिभाइड गर्छ एन। योले यसलाई गर्दाखेरि कति हुन्छ? ऐकै हुन्छ, 51 नै हुन्छ। 6 n square minus n। ल, अब कति हुन्छ? 6 n square minus n minus 51 is equals to 0 है। ल, अब यसै गरी अब थाहा छ हामीलाई मल्टिप्लाई गर्दा कति हुन पर्यो? 306 मल्टिप्लाई गर्दा 306, माइनस गर्दा 1, माइनस गर्दा 1 हुनुपर्छ। र यसै गरी यसको एनको भ्यालु कति आउँछ? यो 3 आउँछ। यो गर्नु होला, भिडियो धेरै नै लामो भइसक्यो। अब यसमा एनको भ्यालु 3 आइसक्यो भने ल, एनको भ्यालु 3 आइसक्यो भने अब यसमा के भनेको पछाडिबाट कतिवटा पद हटाउने? 3वटा पद हटाउँदा यसको एसएनको भ्यालु 51 आउँदो रहेछ। 3वटा पद भनेको कति थियो? अहिले 28 थियो, 28मा 3 घट्दा एन इक्वल्स टु 25। अब तिनवटा पद आयो भने जस्तै अहिले कतिवटा पद थियो, अझ हटाउनु पर्ने पद चाहिँ गरौँ है। हटाउनु पर्ने पद सङ्ख्या बराबर 28 माइनस 3 गर्दा कति आयो? 25वटा हटाउनु पर्दो रहेछ। तिनवटा चाहिँ आयो, पहिलो 5, त्यसपछि 12, त्यो थप्दै तेस्रो चाहिँ त्यो कति हुँदो रहेछ? 51 हुँदो रहेछ। त्यसपछि कतिवटा हटाउनु पर्यो? 25वटा हटाउनु पर्यो है त। ल, भिडियो धेरै नै लामो भयो जस्तो लागेको छ आजको भिडियो। र आज म प्रत्येक दिन साँझ 8 बजे म टिकटक लाइभमा पनि आउनेछु, टिकटक लाइभमा जोडिनु होला। अब यहाँ चाहिँ हामीले संवाद गर्न नमिल्ने भएको हुँदाखेरि टिकटक लाइभमा आएर कुनै पनि क्वेसन अप्ठ्यारो लाग्छ भने, टेन सेटको कुनै पनि क्वेसन अप्ठ्यारो लाग्छ भने मलाई उक्तमा आएर फल्लो क्वेसन गरिदिनुहोस् भन्नु होला। मैले त्यतिखेर त्यहाँ नै बताइदिनेछु र त्यतिखेर इन्ट्र्याक्ट गर्न पनि मिल्छ, यो कसरी आयो होला भनेर सोध्न पनि मिल्छ। त्यही भएर साँझ 8 बजे फेरि टिकटक लाइभमा भेटौँला भन्दै आज सकेसम्म अब यो च्याप्टरको क्वेसनहरू आज गरेर आज साँझ चाहिँ यही सम्बन्धीको टिकटक लाइभमा हुने हुँदा प्र्याक्टिस गर्नुहोला र साँझ लाइभमा भेटौँला। भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। हस्, धन्यवाद।